हेलो हेलो नमस्ते सबैजनालाई है। अब युरोपतिर मेरी क्रिसमस पनि सुरु भइरहेछ है। अब तपाईँहरू पनि यसो घुमघाम गर्न आनन्द लिने, सबै कम्पनीको छुट्टीहरू पनि छ यही टाइममा। घुम्दा हेर्नु न एरिना सेन्टरतिर यस्तो माहौल छ हैन। हामी पनि यसो घुम्दै घुम्दै एरिना सेन्टरतिर गइयो टक्क लगाएर है। त्यसपछि हेर्नु अब यो मेरी क्रिसमसको सबैले आफ्नो आफ्नो त्यसै गर्दा गर्दै गर्दा गर्दै हामीले यस्तो मान्छेहरूलाई पनि देख्यौँ है। फोटो क्लिप गरिहाल्यो, फेरि हाई पनि गरिदियो हामीलाई है। त्यसै गर्दा गर्दै गर्दा गर्दै हामी एउटा यो राम्री राम्रीहरूलाई भेट्यौँ है। ट्याक्क त्यसै गर्दा गर्दा हामी फेरि यहाँ एउटा जाग्रेब ग्रामीण कोरिडोर भन्छ है, नेपालीहरूले राखिदिएको नाम चाहिँ घोडे पार्क भन्छ होइन। टक्क त्यहाँ पनि आइयो, त्यहाँ पनि एउटा यस्तो मेरी क्रिसमसको होइन सबै सजाएर राखेको छ है। त्यसै गर्दा गर्दै हामी चाहिँ, म चाहिँ मेरो एउटा साथीसँग गएको थिएँ, एउटा भाइसँग है। मोबाइल पक्रेँ अनि मोबाइल पक्रेर यसो हेर्दै हेर्दै के रहेछ त भनेर यसो हेरेको, मलाई नि यसो मेरो मोबाइलतिर च्याएर हेऱ्यो है एउटा केटीले। यसो यहाँ देखिरहेको चाहिँ एउटा नेपाली कपाल जस्तो लाग्यो, यो चाहिँ होइन। फेरि हेर्दै जानु होला है, कसैले चिन्नुभयो भने चाहिँ कमेन्ट गर्नु होला है आएर। यहाँ टक्क देखेँ यहाँनिर होइन, क्यामेरातिर टर्सै हालौँ भनेको, यसो क्यामेरा यो चाहिँ नेपाली कपाल हो जस्तो लाग्यो मलाई होइन, टक्क लाएर। त्यसपछि त्यो नेपाली नै होला सायद, फोटो खिच्न खिच्न लगाइरहेको जस्तो फेरि माथितिर क्यामेरा तर्साएँ है। अनि यताकोले मलाई हाई हाई भन्ने एउटा मुस्कान दियो है टक्क लाएर। त्यसपछि हामी घुमिसक्यौँ यताउति यताउति गर्दा गर्दै ए निक्ल्यौँ निक्ल्यौँ बाहिर भन्ने पनि भयो होइन। जाडो पनि बढिरहेको थियो, अब जाडोलाई के गर्नु त होइन, घुम्न पनि पऱ्यो। रातिको माहौल चाहिँ एकदमै राम्रो हुँदो रहेछ। अनि त्यसपछि हामी यसो निक्लिन थाल्यौँ बाहिर। बाहिर निक्लिसकेपछि यहाँ ट्रमहरू पुरै लागिरहेको थियो है हाम्रोतिर जानको लागि, आइरहेको रहेछ उताबाट। हामी चाहिँ उतापट्टि जानुपर्ने, उतापट्टिबाट जानुपर्ने भनेपछि अब म ठ्याक्क गएँ है। अब म साथीलाई भनेँ ल ल मेरो पनि एउटा भिडियो राखिहाल न भने होइन। हेर्नु होला बिस्तारै म पनि आउँछु होइन। आमामा त्यसपछि त यहाँ एम्बुलेन्स पनि आयो, के भएको नि फेरि मेरो हेर्नु न, म पनि जाडोले है, कम त छैन जाडो, फेरि टक्क लगाएर जाडोतिर अब होइन फेरि जाउँ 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 ट्रम आयो भन्ने भयो। त्यसै मैले चाहिँ बोलाइरहेको छु कि ल हामी चाहिँ। अनि यसपछि हामीले त्योभन्दा पहिला यो निकालेको भिडियो थियो जहाँ एकदमै भित्र होइन बच्चा बच्चीहरू स्कर्टिङ गरिरहेको थिएँ कि, यो बरफ हो है, आइस हो यो मुनिको सबै। यसमा चाहिँ बच्चाहरू खेलिरहेको हुन्छन्, कहीँ कहीँ ठाउँमा चाहिँ लड्ने पनि गर्छन् होइन। अब हेरौँ कस्तो हुन्छ, बच्चाहरू यो हेरिरहेछौँ, हामीले पनि हेरिरहेछौँ। मैले पनि यो भिडियो बनाएँ मात्रै, तर हेरिरहेको चाहिँ थिएन होइन, के कस्तो भइरहेछ भनेर मजाले हेर्दैछु म पनि। अनि यसरी हेर्दै हेर्दै गयो होइन, खेलिरहन् बच्चाहरू, उताबाट आइरहेछ एउटा, ल हेर्नु अब लड्यो, झन्डै लड्यो ल ल ल ल जस्तो नि गर्छ होइन। हेर खासमा यहाँ चाहिँ एकदमै गार्डन हुन्छ। अहिले यो मेरी क्रिसमसको टाइममा चाहिँ यहाँनिर खेल्नको लागि लाखौँ रुपियाँ खर्च गरेर होइन, यहाँको सायद गभर्मेन्टले या कसैले भाडामा लिएर चाहिँ यस्तो गर्छ जस्तो लाग्यो मलाई होइन। टक्क अब खेल्न नआउनेलाई चाहिँ यसरी अगाडि अगाडि त्यो एउटा के पक्रेर पनि खेल्न सक्ने रहेछ होइन। ल हेर्नु बच्चाहरू पनि खेलिरह, बच्चा बुढो जवानी केटाकेटी सबै खेल्छन् है। अनि हामीले यो हेर्दै बस्यौँ है, माथिबाट हेऱ्यौँ, यहाँ चाहिँ माथि होटेल छ होइन हाम्रो पछाडि चाहिँ। अनि ठ्याक्क ला ला गर्दै गर्दै हामीले चाहिँ हेऱ्यौँ होइन, यहाँ डङ्गै लड्यो है एउटा बच्चा, फुङलुङ लड्यो। अब तपाईँहरूले देख्नुभयो कि नै, मैले चाहिँ देखेँ होइन। अनि त्यसपछि यो चाहिँ उताबाट घुमेर यता फर्किन्छ क्या। अनि हामीले यो हेर्दै थियौँ। त्यसपछि यो बाहिरको लुक्स हो है, बाहिरतिर पनि मजाले हेर्ने दर्शकहरू पनि टन्नै छन्, बच्चाहरू खेलेको आफ्नै आफ्नै बाबुआमाहरू होलान् होइन, भिडियो फोटो गरेर हुन्छन्, खिचिरहेको हुन्छन्। म पनि यसो हेर्दै बसिराख्यौँ हामी धेरै समयसम्म होइन, हेर्दै बस्यौँ बस्यौँ। अब यो यस्तो हुन्छ क्या खासमा भनेको, काम जति गरे पनि होइन, बिजी जति भए पनि कहिलेकाहीँ फुर्सदमा चाहिँ यस्तो नि हेर्नुपर्छ क्या होइन, यसरी कसरी के के गर्दो रहेछ भनेर। तर यहाँ चाहिँ त्यही हो रमाइलो, यहाँका मान्छेहरू चाहिँ पैसै खर्च गरेर पनि रमाइलो चाहिँ अति गर्छन् कि है। अनि प्रायः जसो यसमा चाहिँ 15, 16, 17, 18 वर्षका केटी मान्छेहरू, केटाभन्दा पनि केटी मान्छेहरू बढी, बच्चा छोरी मान्छेहरू चाहिँ धेरै यस्तो खेल्नमा चाहिँ हुँदो रहेछ है, रहर गर्ने रहेछन् है। अनि किनकि यहाँ देखिरहेको छ भने आफ्नै आफ्नै पारा देखाइरहेको छ, को कतिको फास्ट कुट्छ, को छिटो कुट्ने भन्ने हुँदो रहेछ कि यहाँ फेरि मजाले कुटिरहन् है। ए उताबाट घुमेर आउने हो कि यिनीहरू त, जति फास्ट हुन्छ होइन। ओहो, अनि हामी त ला हामीले त ट्राई गरौँ त भने हो, तर के गर्नु, डान्सर सबै खस्यो भने टेन्सन फेरि है, गाह्रै हुन्छ। अनि यसै ल हेर्नु न बच्चा कति मजाले खेलिरह होइन, राम्रो। ल हेर्नु उताबाट नै आयो है, त्यो एउटा बच्चालाई लिएर आइरहेछ, आफ्नै दिदी होला सायद। ल क्या मजाले, भाइ पो हो कि क्या हो, ए होइन होइन, ऊ ल लड्यो ल, मजाले खेलाइरहेको थियो भाइलाई होला बिचरा, लडायो नि याङ्गै, कति दुख्यो होला बिचरा है। यस्तो हेर्नु चाहिँ मजा आउँछ क्या है। अनि त्यो चिसो छ क्या फेरि यहाँ, हामीलाई त कति चिसो भइरहेको थियो होइन। ल हेर्नु कोही कोही यसरी समातेर नि कुदाउनु रहेछ होइन। अनि हामी यसै गर्दा गर्दै गर्दा गर्दै अब टक्क लाएर होइन हेरिरहेको थियौँ, हेर्दै हेर्दै आनन्द पनि लिइरहेको थियौँ होइन। नजिकबाट हेर्न एकदमै आनन्द आयो। तपाईँहरू पनि यो भिडियो हेरेर आनन्द लिनु होला है, के रहेछ त भनेर। अब कोही कोही मान्छेले त नदेखाए मान्छेलाई त अब के हो यो, किन यस्तो गरिरह भन्ने, यो बाटो होला भन्ने हुन्छ नि। यो बरफ हो है, आइस हो। यहाँ चाहिँ यो बरफको माथि होइन त्यो स्लिप हुन्छ, एउटा स्लिपर जस्तो के हो त्यो जुत्ता, त्यही खालको लगाउँछन् यिनीहरूले होइन। अनि यहाँ टिकट काट्नुपर्ने रहेछ कि कति, सायद मलाई लाग्छ आधा घन्टाको 10 युरो कि कति त्यस्तै रहेछ होइन। अनि यो खेल्दा रहेछन् है, कति भिडमा के आमामा, कोही कोही एउटा एउटा ठोकियो भने त लडिहाल्छ नि मान्छे यार, तर नठोकिँदो रहेछ। यो चाहिँ राम्रै खेलिरहेछन्। कोही कोही एक दुईजना चाहिँ लड्यो, सानो बच्चाहरू चाहिँ लडेको देखेँ मैले। खेल्दै रहेछन् है, यसरी खेल्दा रहेछन्। अब हाम्रो त नेपालमा मैले बरफ गिरेकै पहिलोचोटि देखेँ यहाँ, तर यो बरफ गिरेको चाहिँ होइन होइन, यो चाहिँ यत्तिकै यो जमाएको हो, यो बरफ जमाउँदो रहेछ। यसलाई चाहिँ बिच बिचमा सफाइ पनि गर्दो रहेछ। अघि सफाइ गरिरहेको थियो, सफाइ गरेपछि फेरि खेल्दो रहेछ, फेरि आधा एक घन्टा खेल्दो रहेछ, अनि त्यसपछि फेरि सफाएर सम्म बनाउँदो रहेछ होइन। मेसिन ऊ उता त्यो एउटा हरियो हरियो कलरको मेसिन छ, त्यसले चाहिँ पेल्दो रहेछ क्या। अनि त्यसपछि यो हामी चाहिँ यसै हेर्दै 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 हेरेर बसिराख्यौँ क्या, कस्तो खेल हुँदो रहेछ र भनेको होइन। ए बुढी बुढी मान्छेहरू पनि खेल्दो रहेछ होइन। यो दुईजना चाहिँ दुई बहिनी जस्तो लाग्यो, तर अलि एजेड एजेड जस्तो लाग्छ क्या। सुइँ गयो नि साथीहरू यता वाइट। ल हेर, ए यहाँ त खत्रै खतरा हुन्छ नि, यहाँ बच्चाहरूभन्दा नि अलि टिनेजर टाइपको चाहिँ यिनीहरू चाहिँ इन्जोय धेरै गर्दो रहेछ कि होइन। अनि बाबुआमाहरू चाहिँ उता उता बसेर हेरिरहेको क्या, यो बाबुआमा नै होला। लु अनि ल ला लड्छ यो केटा, लड्छ अब त्यो, लडेन, गयो गयो, त्यो लड्न सक्छ, अघि नै लडेको थियो होइन, भङ्गै भएर लड्छ। त्यो भन्दा नि यो ल हेर्नु, यत्र यत्र मान्छे चाहिँ लड्यो लड्यो फेरि बिचरा, डम्मै लड्यो ल, सानी बच्ची लड्यो बिचरा होइन। यो चाहिँ के हो, बुढाबुढी हो कि गर्लफ्रेन्ड बोयफ्रेन्ड हो, टानाटान गऱ्यो, अब लड्ला जस्तो छ होइन, लड्छ कि क्या हो चिन्ता बिचरा।
कस्तो मजाको छ नि, कति मजाले खेल्दै आउँछ यिनीहरू यार। दुईटा आउँछ।